म कर्णालीबाट।
के चाहियो? तपाईँले दिनुहुन्छ के चाहियो भन्नु त? यो देश बचाउनु पर्यो। यो देशमा चारपट्टिबाट छिरिसके सेनाहरूले।
गोली हाने हुन्छ।
सबैको सपोर्ट चाहियो हामीलाई, सबैको सपोर्ट चाहियो जानलाई। सुन्नुहोस् है, सबैको सपोर्ट चाहिने कारण म तपाईँहरूलाई भन्छु, सुन्नुहोस् है। हामीले चाहिँ यहाँ के भने पाँचवटा एजेन्डाहरू राखेका छौँ, सुन्नुहोस् है। अब अगाडि कति भयो के भयो थाहा भएन, सबैलाई आउने सबैलाई हुने कुरो सातवटा प्रदेशबाट, सुन्नुहोस् है। उनीहरूले पाँचजना लागेर सातवटा प्रदेशबाट उनीहरूले ओके भन्छ। एजेन्डाहरू लेखाएको छ नि, यो एजेन्डा भन्ने हो, गएर आउने त्यहाँ सुनाउने हो। यहाँ पनि अहिले तपाईँहरूलाई सुनाउँछौँ, बुझ्नुभयो? यसको लागि यो आर्मीले हामीलाई जान दिएन, बुझ्नु है। सबैको सल्लाह भयो भने होइन, सबैको सल्लाह पनि हुनुपर्छ। त्यो पत्रकार सहित हामी जान सकिन्छ, त्यतिकै हाम्रो हुँदैन, कनेक्सन हामीले छैन। त्यो कारणले जेनजीका युवाहरूलाई पनि पठाउने हामी सबै प्रदेशलाई। अब सुन्नुहोस् है, तपाईँहरू ध्यान दिनु ल, दाजुभाइ दिदीबहिनी सुन्नुहोस् है, सुन्नु ल। यहाँ चाहिँ संसद विघटनको कुराहरू गरेको छ एक नम्बरमा है। दुई नम्बरमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री चाहिँ के हो रहेछ भन्दाखेरि परिवर्तन हुनु, त्यो परिवर्तन भएर नयाँ राख्नु पर्यो हो नि दुई नम्बरमा। तिन नम्बरमा चाहिँ धरतीको संरचनाको पुनर्निर्माण, बुझ्नुभयो, गठन गरेर भ्रष्टाचारीको सम्पत्तिहरू है, सम्पत्ति शुद्धिकरण छानबिन गरेर त्यही सम्पत्तिबाट नै है त्यो जति क्षति भएको छ नि क्षति भएको कुरा चाहिँ निर्माण गर्नु पर्यो।
पालै पालो बोल्नुहोस् न यार, सुन्नुहोस् कुरा पहिला।
चारमा चाहिँ कुनै पनि पार्टीमा संलग्न नभएको व्यक्ति चाहिँ हामीले मन्त्रीको लागि चाहिँ नियुक्त गर्नु, प्रधानमन्त्रीलाई नियुक्त गर्नुपर्छ भन्ने भइसक्यो। अब अर्को कुरो जुन बिरामीहरू छ नि त, उहाँहरूको परिवारलाई पनि के हो, सरकारले राज्यले रोजगारको र उचित किसिमको त्यो के हुनु पर्यो, उपचार पनि चाहिँ हुनु पर्यो। त्यति लाँदा पनि सबैलाई सुहाउँदो होला होइन त? यो जे छ यो सबैले यो मात्रै भन्ने हो, त्यहाँ अरू भन्नु मिल्दैन।
यसको लागि तपाईँ हामी जुन प्रदेश केही हुँदैन।
पैसा भने आउनुहोस् ल।
सुन्नुहोस् है, म जान्न, म अलिकति उमेर छु है, उमेर भएको मान्छे जान्न। भाइको लेखाएको 2 नम्बर प्रदेशको कोही छ? भाइ कति वर्ष? 27। सुन्नुहोस् है, अब यो कुरा चाहिँ लगेर हामी गर्न पायौँ भने धेरै सजिलो हुन्छ। हामी यहाँ बसेर त्यत्तिकै बस्नुभन्दा बरु यो कुरालाई हुनु पायो भने, यदि प्रधानमन्त्री विभिन्न हो भनेदेखि युवा नै आउँछ नि स्वतन्त्रको, होइन र?
ए हामीलाई त्यही नै हामी हालिदिन्छौँ हो।
यहीँभित्र हेर्नुहोस् है, मैले भन्नु तर पनि गरेर
किन टेन्सन लिइरह यार है?
सबैभन्दा पहिला म नेपाली हुँ भन्नुहोस् है, छातीमा हात राखेर।
अनुभवी व्यक्तिहरू चाहिँ हामीले देखेका छौँ। सबैको सपोर्ट चाहिँ अब धेरै छ, बालेन र हर्क साम्पाङ नै हो, जाने कुरा त्यही हो।